यो देशको सबै भ्रष्टमाथि डन्डा चलाउनलाई आदेश दिएका छन् जनताले प्रधानमन्त्री बालेनलाई। जब जनताले आदेश दिएका छन् भने प्रधानमन्त्री बालेनले जनताको आदेश पालना गरेका हुन्। अख्तियार प्रमुखले आफ्नो अख्तियारी नगरेको कारण ऊ पनि दोषी र ऊमाथि पनि डन्डा चल्छ। आर्जु राणा सब यो देशको सबभन्दा भ्रष्ट महिलामा पर्छिन् उनी। जब उनलाई केही आरोप लाग्यो र पक्राउ पर्छु भन्ने बित्तिकै देश छोडेर भागेको आज 2 महिना भयो आर्जु राणा देउबा। प्रचण्डको टिका टिप्पणीलाई यति धेरै भ्यालु दिनुपर्ने आवश्यकता त म देख्दिनँ। प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउपालाई जनताले बढारेका हुन्। यो मान्छे त चतुर र राष्ट्रघाती हत्यारा हो, त्यस कारणले यसलाई थाहा छ कहाँ गएर नेपाली जनतालाई उल्लु बनाउन सकिन्छ भनेर रुकुममा गएर उल्लु बनाएर आएको हो। तर लाजले संसदै जाँदैन। कि त अख्तियार प्रमुखलाई अब एक्टिभ गराउँछ बालेन शाहले, सरकारको निर्देशन अनुसार काम गर्न सके आफै एक्टिभ हुनुपर्ने हो, नहुने र सरकारले नै निर्देशन दिएर अनुसार काम गरेन भने उसलाई हटाउँछ, निर्देशन दियो भने म पनि जेल जान्छु। आर्जु राणालाई तान्ने बालेन सरकारले प्रचण्डलाई पनि कुनै पनि बेला पत्र काटेर जेल हाल्न सक्छ। हेर्नुहोस्, त्यो लाइनमा केपी ओली पनि छन्, धेरै भ्रष्टहरू छन्। अनि त्यो अख्तियार भनेर सुन्ने बित्तिकै अब बालेन जसरी भ्रष्टाचार गरेका छैनन् र गर्न दिएका छैनन्, अख्तियारले पनि त्यसै गरी काम गर्ने बित्तिकै प्रचण्ड त क्यान्टोनमेन्ट काण्डमा जेल हो, सम्भव हो नि। बुढीगण्डी काण्डमा 3 अरब त बाबुराम भट्टराईले आरोप लगाएको छ यसलाई। प्राय सबै ठुला भ्रष्टाचारहरूमा यी 62 63 पछि भएका भ्रष्टाचारमा ओली प्रचण्ड देउवाको बराबरको हात छ र उनीहरू लहरो तान्दा पहरो तानिने हुँदाखेरि एक अर्काको बचाउ गर्छन्।
भनेपछि त्यही भएर प्रश्न सोद्धाखेरि प्रेमकुमार राईलाई चाहिँ बचाउन केही पनि बालेन शाहलाई पनि जिस्क्याउनु भएन, प्रेमकुमार राईलाई पनि जिस्क्याउनु भएन र नबोलेका।
अब प्रचण्डले बचाएर को बाँच्ने यो देशमा? प्रचण्ड आफू त अब भ्रष्टाचारीबाट बाँच्नु पर्यो मेन त होइन। बाल सैन्यको तपाईँको अदालतले आदेश दिएको छ दुरुपयोग गर्यो भनेर, त्यसमै यिनी कानुन बनाएर कारबाहीमा पर्दैछन् होइन। मलाई त सूचना प्राप्त अनुसार धेरै विशेषज्ञहरूले गरेको ध्यानाकर्षणको अनुसार त उनी यो बिरामीकै बहानामा तपाईँको विदेश पलायन हुन सक्ने सम्भावना प्रबल छ। अब यिनीमाथि त बाल सैन्यलाई दुरुपयोग गरेको कारणले विदेशमा पनि यिनलाई बाँकी नराख्नु भएको हुनाले यिनी रणभुल्लोमा छन्, के गरौँ कसो नगरौँ भन्नु भने
सेना बनाउनु पर्छ, साइबर सेना भनेर लागि परिसक्नुभयो त,
जनतै यिनीहरूको विरुद्ध छन् भने यिनीहरूलाई मार्न चाहन्छन् क्या नेपाली जनताहरू? यिनीहरू मर्न चाहन्छन् भने अब राजनीतिमा आए भयो। अहिले बालेनलाई प्रधानमन्त्री बनाएको हो भने यिनीहरूभन्दा बढी पैसा थियो त बालेनसँग।
भन्नुभयो त आज।
करोडौँ खर्च गर्न प्रचण्डले कि त बैङ्क लुट्नु पर्यो कि भ्रष्टाचार गर्नु पर्यो। राज्यसभामा रविको विकल्प छँदै छैन, सभापति रवि नै हुन्छन्।
रवि सभापति नै भए, बालेन प्रधानमन्त्री नै भए पनि त्यो पछि आउने सरकार सञ्चालन र पार्टी सञ्चालनमा चाहिँ उहाँहरूले गर्ने गतिविधिमा चाहिँ केही अवरोध सिर्जना हुन सक्ला कि नसक्ला?
जे जे निर्देशन बालेन र रवि लामिछानेले गर्छन् त्यो हिम्मत गर्दैनन्, रविले पनि गर्न सक्दैन, कसैले पनि गर्दैन। सरकार त बालेनले आफै चलाउँछ नि, त्यो रविको
पार्टी भनेको पार्टी पनि चलाउन खोज्ला नि त फेरि बालेनले पनि
बालेनले त्यो गर्दैन, उसलाई पार्टीसँग मतलबै छैन। प्रधानमन्त्री बालेन शाह पाइला पाइलामा सोचेर हिँड्ने मान्छे, सोचेर निर्णय गर्ने मान्छे। उनले कुनै पनि कुरा उनको टङ स्लिप हुँदैन कि उनको खुट्टा चिप्लिँदैन,
सोचेर बोल्ने मान्छे हुन्।
सोची सम्झी प्लान बनाएर टार्गेट चेस गरेर हिँड्ने मान्छे हुन्।
ओके
त्यो अख्तियार प्रमुखलाई त्यहाँ झिकाएको पनि त्यसै होइन। मैले भने नि हामीले यी कुराहरूको उठान, तपाईँले प्रधानमन्त्रीको ठ्याक्कै यहाँ छुने उठान गरेर कुनै इन्टरभ्यू गर्नुहोस्, त्यसलाई लागू गराउँछन् प्रधानमन्त्रीले,
ओके, लागू गराउँछन्।
लागू गराउँछन्। हामी आफैले केही दिन अगाडि एउटा संवाद गरेका थियौँ एउटा वरिष्ठ पत्रकारसँग। उहाँले अख्तियारको सेतो हात्तीको कारण राज्यले धेरै ठुलो धनराशि गुमाउनु परेको छ, अख्तियार भइदिएको छैन, त्यो सेतो हात्तीको रूपमा प्रस्तुत भइरहेको छ, जसले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ, उनीहरूलाई बचाउने काम गरिरहेछ।
दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा, उहाँसँग संवाद गर्दैछौँ। यति बेला जर्मनका राजदूत उडो भन्जालाई प्रधानमन्त्री कार्यालयका विभिन्न व्यक्ति अथवा प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन र असीम शाहले चाहिँ थर्काएको भन्ने समाचारहरू बाहिर आइरहेका छन्। के साँच्चीकै राजदूतलाई थर्काउनु पर्ने अवस्था नै आएको हो त, अथवा जर्मनी कम्पनीले पासपोर्ट बनाउँदाखेरि ठगिएकै हुन् त नेपाली नागरिक भन्ने प्रश्न पनि ठिक छ भने बालेन शाहका स्वकीयहरूले जुन किसिमले व्यवहार गर्नुभयो एक किसिमले ठिकै गर्नुभयो भन्ने तर्क पनि बढिरहेको छ भने अर्कोतर्फ गर्नु हुँदैन थियो भन्ने तर्कहरू पनि बढिरहेका छन् भने अर्कोतर्फ आज मात्रै राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने शासन गर्ने राजा खोजेका छैनौँ, सक्रिय राजा खोज्नेसँग सिद्धान्त नमिल्न सक्छ भनेर उहाँले टिप्पणी पनि गर्नुभएको छ। किन यस्तो टिप्पणी गर्नुभएको होला भन्ने प्रश्नहरू पनि उठिरहेका छन् भने अर्कोतर्फ अबको 2-3 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको विशाल एउटा पहिलो अधिवेशन हुँदैछ, त्यहाँ गगन थापा, प्रचण्ड, केपी शर्मा ओलीलाई आमन्त्रण गरिएको छ, तर एमाले अध्यक्ष केपी शर्मा ओली नजाने, गगन थापाको अनिश्चितता छ भने प्रचण्डको स्वास्थ्यको कारणले जे पनि हुन सक्छ भनेर टीका टिप्पणीहरू भइरहेका छन् भने प्रचण्डले आज मात्रै पनि अब हामीले पनि साइबर सेना बनाउनु पर्यो, साइबर सेना नबनाउने हो भने हामी सकिने भयौँ, अब करोडौँ पैसा खर्च गरेर भए पनि साइबर सेना अनिवार्य रूपमा बनाउनु पर्छ भन्ने तर्क गरेका छन्। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
बालेन शाहका स्वकीय जो राजनीतिक सल्लाहकार पनि छन् असीम शाह, उहाँ पनि त्यही हुनुहुन्थ्यो अरे। अर्को कुमार बेन जो नजिकका मित्र पनि हुन् बालेन शाहका, उहाँहरू दुईजनाले जर्मनका राजदूतलाई चाहिँ थर्काए, तपाईँको सरकारी संस्थाले पासपोर्ट बनाउँदाखेरि ठगी गर्यो, नेपालका उच्च ओहदाका व्यक्तिहरूसँग मिलेमतो गरेर ठगी गर्यो, तपाईँहरूले किन साथ सपोर्ट गर्नुभएको भनेर अभद्र व्यवहार गर्नुभयो अरे। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो जर्मन राजदूतलाई प्रधानमन्त्री कार्यालयले बोलाएर सोधेको होइन, ऊ आफू खुसी प्रधानमन्त्री कार्यालय गएको र आफू खुसी जानेहरूलाई प्रोटोकल मिचेर भेट्न जानेहरूलाई प्रधानमन्त्रीले कार्यालय त होइन, कार्यालय गेटैबाट फर्काइदिने गरेका छन्। त्यसको शिकार सुशीला कार्कीदेखि प्रचण्डसम्म भइसकेका छन्। सुन्नुहोस्, अब एउटा राजदूत तपाईँको परराष्ट्र नीति विपरीत प्रधानमन्त्रीलाई भेट्न गएका थिए, तिनी तपाईँका कुमार बेन वा असीम शाहलाई भेट्न गएका होइनन्। सुन्नुहोस् है, अब जब सवाल यस विषयमा मुद्दा कसले हालेको तपाईँलाई थाहा छ? यो जुन यी पासपोर्टको कुरा छ नि, योभन्दा अगाडि तपाईँको फ्रान्सेली कम्पनीहरूले चाहिँ यो काम गरिरहेको थियो।
हो,
यसलाई नियम मिचेर तपाईँको धेरै ठुलो अरबौँ रुपियाँ त्यहाँ अपचलन हुने गरी जर्मनी कम्पनीलाई दिएको भन्ने कुरा समाचार आज मात्रै आएको होइन, त्यो हिजोको पनि कुरा हो यो। तर यसको सबै कुरालाई नजरअन्दाज गर्दै उसकै देशको कम्पनीले यो देशको भ्रष्टहरूसँग मिलेर
यो देशको भ्रष्टहरूसँग मिलेर
नेपालको सम्पत्ति दोहन गर्नलाई नेपाली बिचौलिया सरह काम गरेपछि मेरो देशको इज्जत भोलि दाउमा जान सक्छ, यो आवाज उठिसक्यो भनेर ती बिचौलिया ती कम्पनीहरूलाई सिकन्जा कस्नुपर्ने हो कि होइन?
ती कम्पनीलाई त संरक्षण गर्न दिन आउनुभयो त राजदूत त, ती कम्पनीहरूले चाहिँ गल्ती गरेन है, त्यो सरकारी कम्पनी रहेछ, फेरि त्यो चाहिँ गल्ती गरेको छैन भनेर प्रधानमन्त्रीलाई भेट्न आउनुभयो अरे, प्रधानमन्त्रीले समय दिनु भएन, राजनैतिक सल्लाहकार र कुमार बेनले लखेटिदिनु भयो।
हो, सुन्नुहोस्, त डराउनै पर्दैन। उसको कम्पनीले गल्ती गरे पनि नगरे पनि नेपालले उसको कम्पनीलाई यो काण्डबाट हटाउने हो, कारबाही त गर्न सक्दैन, बुझ्नुभयो नि? अनि तपाईँ नियमसम्मत हो भने तपाईँले क्षतिपूर्ति पाउनुपर्छ, नभए त्यो अरबौँको पासपोर्ट बनाएर किन नदिएको त? आजसम्म एउटा पनि पासपोर्ट नेपाललाई आएन। जर्मनी सरकारको पैसा त गएन नि त्यहाँ, नेपाली जनताको खुन पसिना रगत गयो नि त।
त्यो पनि समयमा पासपोर्ट पाएनन् नेपाली जनताले।
समयमा अहिलेसम्म केही पनि बनेको छैन, बुझ्नुभयो नि तपाईँले? कति लामो प्रोसेस अगाडि गइसक्यो। काङ्ग्रेस एमाले दुईजना मिलेर तपाईँको यति ठुलो काण्ड घटाएका छन् पाले पालो भनेर। अख्तियारमा पनि यिनीहरूले अख्तियार प्रमुख नेकपा एमाले भर्ना गराएको, अनिखेरि आयुक्तहरू त्यो जयचन्दहरू लगायतका तपाईँको काङ्ग्रेसका बाँकी माओवादीका होलान्, सब कुरामा भागभन्डा गराएर गर्ने, अनि यिनीहरूमाथि छानबिन गर्ने निकाय पनि यिनीहरूले नियुक्ति गर्ने, निकायको पदाधिकारी, अनि यो काण्ड पनि यिनीहरूले घटाउने, अनि केपी ओली कसरी फस्ने, आर्जु राणा देउवा कसरी फस्ने? अनि त्यो अख्तियार प्रमुखलाई ल्याएर त्यहाँ आएर नि त्यो सोधपुछ मात्रै गरो। म शासक हुन्थेँ भने म साँच्चै नै तानाशाह बन्थेँ र सरकारले कार्यकारी प्रमुखले केसम्म कारबाही गर्न सक्छ भन्ने कुरो म त्यहाँ प्रमाणित गर्थेँ, देखाइदिन्थेँ, भिडियो सार्वजनिक गरिदिन्थेँ। के कुरा गर्नुभएको? अख्तियार भनेको के? अख्तियार भनेको के भन्नुहोस् त?
अख्तियार भनेको सरकार संवैधानिक निकाय, छुट्टै निकाय, सबैलाई कारबाही गर्न सक्छ,
अख्तियार भनेको उसलाई अख्तियारी दिइएको छ कि तिमी भ्रष्ट विरुद्ध छानबिन गर,
भ्रष्टहरूलाई जेलको छ।
होइन छानबिन गर, दोषी दियो भने जेलको छ। आखिर तागत रहेछ त आर्जु देउवा राणालाई 3 दिनभित्र हाजिर हुनु, उपस्थिति हुनु, अख्तियारसँग त त्यो अख्तियारी त रहेछ त। यही अख्तियारी केपी ओलीलाई गिरिबन्धु टी स्टेट काण्डमा तपाईँले ल्याएर ल अख्तियारी गर्नुहोस् त। तपाईँ अख्तियार प्रमुख भएर तपाईँले दलाली गर्नुभयो, केपी ओलीको दलाली गर्नुभयो, आर्जु राणा देउवाको दलाली गर्नुभयो, तपाईँलाई प्रधानमन्त्री कार्यालयले आएर डन्डा चलायो। नेपाली जनताले सामान्य प्रधानमन्त्री बालेन शाहलाई यो देशको सबै भ्रष्टमाथि डन्डा चलाउनलाई आदेश दिएका छन् जनताले प्रधानमन्त्री बालेनलाई। जब जनताले आदेश दिएका छन् भने प्रधानमन्त्री बालेनले जनताको आदेश पालना गरेका हुन्।
तर
सुन्नुहोस्, अख्तियार प्रमुखले आफ्नो अख्तियारी नगरेको कारण ऊ पनि दोषी हो र ऊमाथि पनि डन्डा चल्छ।
यो विदेशी राजदूतहरू पनि कस्तो है, उनीहरूका कम्पनीहरूले गल्ती गरेका हुन्छन्, उनीहरूका कम्पनीहरूले जे पाए त्यही गरेका हुन्छन्, बचाइदिनु पर्यो, उनीहरूले गरेका होइनन् भनेर चाहिँ फेरि बचाउनका निम्ति प्रधानमन्त्रीलाई भेटघाट गर्न आउँदा रहेछन् है।
होइन, बचाउन गएको कि के गर्न गएको यसमा सबै कुरा सार्वजनिक भएको छैन, यिनले पनि भनेका छैनन्। एउटा समाचार के सार्वजनिक भयो भने विशेष गरी 12 भाइकाहरूले मात्रै यसलाई उजागर गरेका छन्। त्यो के भने दुर्व्यवहार गर्यो। के दुर्व्यवहार गर्यो?
हो।
हिजोकोले ज्यू हजुर भनेर गुलामी गर्थे, कमिसन खानालाई अन्डर टेबलको कुरा गर्थे, यिनीहरूले सुशासनको कुरा गरे। सुशासनको कुरा हिजोका शासन बराबर जस्तै सोचेर बालेन सरकारका सचिवालयले हामीलाई दुर्व्यवहार गर्यो भनेको सुशासनको कुरा दुर्व्यवहार हुँदैन। मित्र राष्ट्रहरूले यो कुरा बुझ्नु पर्यो, छिमेकी राष्ट्रहरूले पनि बुझ्नु पर्यो। मित्र राष्ट्र भनेको जर्मनी पनि मित्र राष्ट्रमा पर्छ, मित्र राष्ट्रले यो कुरा बुझ्नु पर्यो। नेपाल अब दलाली शासनबाट सुशासनमा अग्रसर भइरहेको छ। इतिहासमा पहिलो पटक बहुदलपछि, लोकतन्त्रपछि, गणतन्त्र आइसकेपछि यो 36 वर्ष दौरान इतिहासमा पहिलो पटक नेपाल र नेपालीले एक रुपियाँ भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने प्रधानमन्त्री पाएको छ। तपाईँ त्यो प्रधानमन्त्री कार्यालय जाँदाखेरि तपाईँले प्रोटोकल अपनाएर जानु पर्दैन,
परराष्ट्र मन्त्रालय अन्तर्गत जानु पर्दैन?
परराष्ट्र मन्त्रालय अन्तर्गत तपाईँ जानु पर्दैन। तपाईँलाई प्रधानमन्त्री कार्यालयले बोलाएको हो र तपाईँलाई झिकाएको हो र?
आन्तरिक मामिलामा किन जानु पर्यो?
अनि यहाँ इन्डियन एम्बेसडरहरू जान पाइन भनेर बाप बाप गरिरहेका छन् भन्ने सुन्छु। चाइनिज एम्बेसडरहरू प्रत्यक्ष प्रधानमन्त्रीलाई इन्डिभिजुअल भेट्न पाइन भनेर बाप बाप गरेको हामीले सुनिरहेका छौँ। या प्रचण्डले, सुशीला कार्कीले या तपाईँको नेपालका तमाम भ्रष्टहरूले भेट्न खोज्दा प्रधानमन्त्रीले भेटिरहेका छैनन्। आफ्नै पार्टीका सभापतिलाई भेट्न त उनले 10 चोटि सोचेर मात्रै भेट्छन्। अनि कहाँ यो एउटा एम्बेसडर, तपाईँ उपसचिव जस्तो मान्छे, सचिव जस्तो मान्छेलाई प्रधानमन्त्रीले सजिलै भेटिदिन्छ? अनि उनको सचिवालयले तपाईँलाई सुशासन सम्झायो होलान्। म मान्दै मान्दिनँ, त्यति शालीन र भद्र स्वभावको छ तपाईँ कुमार बेन र यो असीम शाह, उसले एम्बेसडरलाई अभद्र व्यवहार गर्छ?
कुमार बेन, असीम शाह।
यिनको कुरा त्यहाँ सेटिङ गराउने थियो होला, वा मेरो कम्पनी, मेरो सरकारी कम्पनी खराब छैन भन्ने थियो होला। त्यो थियो भने आर्जु राणा सब यो देशको सबभन्दा भ्रष्ट महिलामा पर्छिन् उनी। जब उनलाई केही आरोप लाग्यो र पक्राउ पर्छु भन्ने बित्तिकै देश छोडेर भागेको आज 2 महिना भयो आर्जु राणा देउबा। त्यो देउबासँग सेटिङ गरेर तपाईँले किन गराउनु भयो तपाईँको कम्पनीलाई? यो प्रश्न त उठ्ला नि त। त्यस कारणले यी आवाज नेपाली जनताले उठाएका छैनन्। जुन आवाज तपाईँले लिएर आउनुभएको छ प्रश्न, त्यो प्रश्न त्यही केपी ओली पोस्ने, त्यही आर्जु राणा पोस्ने, देउबा पोस्ने, प्रचण्ड पोस्ने मिडियाहरूले र उनीहरूबाट पालित पोषित भिजिलान्ते दलालहरूले निकालिरहेको आवाज हो, नेपाली जनताको आवाज होइन। नेपाली जनताले बरु यो भन्न थालिसके निरजजी कि प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले शेरबहादुर देउबा, केपी ओली, प्रचण्डलाई तत्काल कारबाही गर, जेल कोच र यिनीहरूले कमाएको अकुत सम्पत्ति राष्ट्रियकरण गर भनेर जिताएका हौँ, हामीले म्यान्डेट दिएका हौँ। त्यो हामीले एउटा एक प्रकारको ब्यालेट को गरेका हौँ तपाईँको लागि। तपाईँलाई उनीहरूसँग सामान्य रूपले कुराकानी गर्न होइन। देशद्रोही राष्ट्रघाती दलालहरू, नेपालका सबैभन्दा ठुलो भ्रष्टाचारीहरूलाई सम्मान दिने होइन, उनीहरूलाई कारवाही गर्ने भनेर आदेश दिएका हुन् नेपाली जनताले भनेर चिया गफ हुँदैछ अहिले।
ओके ओके। अब यो एक किसिमको अहिले के पनि भन्न थालिएको छ भने प्रेम कुमार राई र बालेन शाहलाई चाहिँ 2 वर्ष अगाडिदेखि नै उहाँहरूको टकराव थियो। त्यो टकराव हुनुको मुख्य कारण भनेको प्रेम कुमार राईले पत्र काट्नु भएको रहेछ बालेन शाहलाई, जति बेला उहाँ मेयर हुनुभएको थियो अरे। त्यसको बदला चाहिँ यति बेला बालेन शाहले लिनुभएको भन्ने कुराहरू आइरहेका छन् नि।
एउटा प्रधानमन्त्रीले एउटा संविधान निकायको अङ्गलाई के को बदला लिने? नयाँ सरकार आइसक्यो, काम गर्न सकेन भने राजीनामा देऊ न।
2 वर्ष अगाडि चाहिँ प्रेम कुमार राईले बालेन शाहलाई पत्र काटेर पठाउनु भएको रहेछ, मलाई पत्र काट्न रहर थिएन, तपाईँले काहीँ न काहीँ घोटाला गरेको देखियो मेयर भएको बेलामा चाहिँ, त्यसका निम्ति मैले पत्र काटेँ भन्नुभयो अरे, पत्र पठाउनु भएको रहेछ, त्यसको बदला लिनुभयो।
अख्तियार अख्तियार सुन्नुहोस् न, अख्तियार प्रमुखसँग यति ठुलो अख्तियारी हुन्छ नि, पावर हुन्छ नि, किन्तु परन्तु नसोची उनी दोषी भए कारवाही गर्थे।
पावर हुन्छ।
अब
अहिलेको प्रधानमन्त्रीले कारवाही गर्न सक्छन् चाहेको खण्डमा।
चाहेको खण्डमा त्यो तपाईँको लोकमान सिंह कार्कीले पनि सुरु गरेका थिए। त्यो त 24 घन्टा अगाडि प्रचण्डले थाहा पाए, केपीहरूले थाहा पाए, नभए आज प्रचण्ड ओली देउवालाई लोकमान सिंह कार्कीले जेलमा हाल्थे र अहिले उनीहरू जेलमै हुन्थे। कानुन बनाइसकेको रहेछ। यिनी क्यानाडा गए, फर्केर आउँदाखेरि यिनको पद चैट, एयरपोर्टबाटै यिनको पद चैट भयो लोकमान सिंह कार्कीको। त अख्तियार प्रमुखसँग त्यति ठुलो अख्तियारी हुन्छ भने एउटा महानगर प्रमुखलाई चिठी काटेको भरमा महानगर प्रमुखले यो कुरा बुझ्दैन।
त्यो कुरो हुँदै होइन। केपी ओलीको ठाडो आदेशमा बालेन शाहलाई साइजमा ल्याउनको लागि केपी ओलीको दलालको रूपमा यो प्रेम राई भन्नेले
पत्र काटेका थिए त्यस
साइजमा ल्याउनलाई पत्र काटेका थिए। अख्तियार प्रमुखले दोषी भएपछि पत्र काट्दैन मित्र, कारबाही हान्छ। जसरी अहिले आर्जु राणा देउवालाई कारबाही हानो वा
बयानका निम्ति 3 दिनभित्र उपस्थिति हुनु।
पद जाने डरले अख्तियार पदै जाने डर भयो नि त, यिनीमाथि डन्डा चल्ने भयो नि त। यिनी मात्रै होइन, आयुक्तहरू पनि सबै राजनीतिक नियुक्त हुन्, तपाईँले बुझ्नु भएको छैन कुरा होइन। तिनीहरू सबैलाई कि त राजीनामा गर कि कारवाही आफै भोग्न तयार हो कि यी भ्रष्टहरूलाई कारवाही गर। तिम्रो कारणले मैले अदालतलाई सम्म जवाब दिनु पर्यो। अख्तियार हुँदाहुँदै किन तपाईँको शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नु पर्यो भनेर अदालतले प्रश्न सोधे प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले त्यसको लागि जवाब दिनु पर्यो। र सुन्नु न, सुन्नु, अलि
भनेपछि बालेन शाहको र अख्तियार प्रमुखको नोकझोक भएको थिएन, उहाँहरूको रिसिपी थिएन, उहाँ कारबाही गर्नुपर्छ भन्ने कुरा हो।
प्रश्नमाथि प्रश्न नगर्नु न, मेरो कुरो सकेको सुन्न चाहन्छन् क्या नेपाली जनताले, होइन?
ठिक छ, मैले मेरो प्रश्न जोडेको त्यसमा चाहिँ।
होइन, त्यसमा जोडेपछि त कुरा बिग्रियो नि त, अब उत्तरै अर्को आउने भयो अनि संवादै बिग्रिने भयो, कुरा यस्तो हुन्छ क्या निरजजी।
भन्नुहोस् ल, भन्नुहोस्।
तपाईँको कुरा तपाईँले मेरो कुरो सकेपछि राख्दा अझ राम्रो होला भन्ने मेरो कुरा हो। मैले भन्न खोजेको के कुरा के हो भने प्रधानमन्त्रीले अख्तियार प्रमुखबाट के के आशा गर्ने? हिजोको प्रधानमन्त्री केपी ओलीले के आशा गर्थे भने मैले गरेको सबै भ्रष्टाचार लुकाउनमा चाहिँ प्रेम राई तिमीले आफ्नो भूमिका निभाऊ।
सहयोग गर।
हिजोको प्रधानमन्त्रीले त्यो आशा गर्थे। आजको प्रधानमन्त्रीले के आशा गर्दैछन् भने म यो शक्तिशाली छानबिन आयोगै खारेज गरिदिन्छु, तर तिमी अख्तियारी प्रमुखले अख्तियारी देखाऊ, तिमीले सुशासन ल्याउनको लागि जुन जुन अधिकार संविधानले तिमीलाई दिएको छ त्यो पालना गर। एउटा पनि अधिकार के पालना गरेर तपाईँ ग्यारेन्टी गर्नुहुन्छ शेरबहादुर देउबा भ्रष्टाचारी होइन भन्ने? तपाईँ ग्यारेन्टी गर्नुहुन्छ आर्जु राणा देउबा भ्रष्टाचारी होइन भन्ने?
तपाईँले ग्यारेन्टी गर्नुहुन्छ उहाँहरू भ्रष्टाचारी हो भनेर?
तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? म त ग्यारेन्टी गर्दैछु त।
के आधारले गर्नुभएको?
के आधारले गर्नुभएको? तपाईँले यो प्रश्न के आधारले सोधेको?
होइन, मैले प्रश्न गर्न पाउँछु।
अन्त के
प्रचण्ड, सुन्नुहोस् न, प्रचण्ड के आधारले भ्रष्टाचारी हुन्, केपी शर्मा ओली के आधारले भ्रष्टाचारी हुन्, शेरबहादुर देउवा के आधारले भ्रष्टाचारी हुन्, आर्जु राणा के आधारले भ्रष्टाचारी हुन्?
किन देश छोडेर भागे त शेरबहादुर देउबा?
अस्ति त्यत्रो हमला भयो त, अनि शेरबहादुर देउवाको घरमा त्यत्रो जेन्जी आन्दोलनमा हमला भएन?
कहाँ हमला भयो? त्यो हमला भएर भागेको?
बुढाबुढीको त्यत्रो त्यो मुखै सुन्ने गरी जेन्जीले कुटेनन्?
त्यो हमला भएर भागेको?
के भएर भएको त?
सरकारले पक्राउ गर्छ भन्ने थाहा पाएपछि भागेको। केपी ओलीलाई पक्राउ परिसक्यो, अब पालो मेरो भनेर भागेका। यति सामान्य कुरामा पनि तपाईँ त्यो
त्यसो भए आधार भनिदिनुहोस् न, उनीहरूले भ्रष्टाचार कहाँ कहाँ गरेका छन्
अब तपाईँ जन्मिनु भएको थिएन। हेर्नुहोस्, मैले के शेरबहादुर देउवाको बाल्यकालमा जानुपर्छ।
भन्नुहोस् न।
अनामनगरको एउटा कुनै कोठामा, एउटा कोठामा ड्राइभरसँग कोठा सेयर गरेर बस्नुपर्ने मान्छे शेरबहादुर देउबा बुढा नीलकण्ठ दरबार छोडेर किन भाग्नु पर्यो? त्यो 15 रोपनीभन्दा ठुलो भूभागमा सुन्नुहोस् न, तपाईँ रेको पछि नलाग्नुहोस् न।
6 रोपनी छ अरे, 15 रोपनी हो, 6 रोपनी होइन, त्यहाँ आधिकारिक भनेकै 6 रोपनी हो, 15 रोपनी होइन।
होइन, त्यसो बाँकी हड्पेको त्यो रावल आयोग अन्तर्गत पर्छ होला त्यसो भए, बुझ्नुभयो नि?
आधिकारिक चाहिँ 6 रोपनी हो
होइन, अब आधिकारिक त त्यसो भए त्यो अरबौँ रुपियाँ भेटेको त तपाईँलाई थाहा छ त।
जलेको।
अनि 1.5 करोड बराबरको रक्सी त भिडियो सार्वजनिक भएको छ त। तपाईँलाई के को प्रमाण चाहियो त त्योभन्दा बढी?
अनि मैले होइन, तपाईँले भन्ने हो क्या, जनतालाई, मलाई भने, मलाई होइन, जनतालाई दिनुभयो क्या, मलाई दिनु भएन, मलाई दिनु भएन।
अनि मैले प्रमाण दिएको तपाईँलाई त्यो दिएँ त। तपाईँ जनतालाई गएर सोध्नुहोस् प्रमाण के चाहियो, हामी त विश्लेषक हौँ, बुझ्नुभयो नि? के हुन्छ भने कुराको लागि कुरा गर्ने होइन के। तपाईँ आज एउटा अनलाइन मिडियाकर्मी मिडिया चलाउनुहुन्छ, मासिक 10 लाख रुपियाँ कमाइ होला, मान्नु एउटा कुरा 20 लाख 50 लाख होला। तपाईँ मासिक खरबौँ रुपियाँको जिन्दगी जिउनु भयो भने तपाईँलाई आधारै चाहिन्छ, सुलीमा झुन्डाए हुन्छ।
किन
तपाईँले अपचलन गर्नुभयो, तपाईँ तुरुन्तै प्रधानमन्त्री बन्नुभयो र तपाईँसँग 10 करोड गाडी आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यसो भए बालेन शाहसँग चाहिँ 190 तोला सुन कहाँबाट आयो?
ऊ इन्जिनियर हो,
उसले पनि कमायो।
नेपालको टप इन्जिनियर पर्छ, उसको एउटा स्टाटसले करोड रुपियाँ आउन सक्छ कमाइ। तपाईँले हेर्नु भएको छ? तपाईँ त आफै डिजिटल मिडिया प्लेटफर्मबाट आम्दानी गर्ने मान्छे। तपाईँ एक सुन्नु न, कसको अब तपाईँ स्वर्णिम वाग्ले र शेरबहादुर देउबा अनि मसँग झगडा गर्न आएको भने यी सकाइदियो संवाद, होइन भने संवादलाई तपाईँले जे प्रश्नमा लानु भएको छ त्यताबाट हामी एउटा फेरि अगाडि लगौँ।
त्यसो भए स्वर्णिम वाग्लेको सुन कहाँबाट आयो? स्वर्णिम वाग्लेको।
किनभने यो काण्डेपालको प्रश्न भयो क्या, यसले मिल्दैन। हामी स्मुथली कता गइरहेको थियौँ, यिनीहरू भ्रष्टाचारी हुन् भनेर त तपाईँको जनताले यिनीहरूलाई लखेटेका हुन्। योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँलाई?
होइन, मैले जोड्न खोजेको चाहिँ बालेन शाह र प्रेम राई बिचको टकराव केही छैन त्यसो भए।
प्रेम राई जब एउटा सचिवसँग प्रधानमन्त्रीको के टकराव हुन्छ भने?
सचिव स्तरीय मान्छे होइन, के हो त संवैधानिक निकाय? एउटा बालेन शाह जस्तो मान्छेले प्रधानमन्त्रीले आशीर्वाद दिएर नियुक्ति गरेको होइन उसलाई अख्तियार प्रमुख। जसले प्रेम राईलाई प्रधान न्यायाधीश भनौँ नि, त्यसलाई उसकै क्षेत्रमा गएर घरापै घोडा चढेर हराएर बालेन शाह प्रधानमन्त्री बनेका छन्। अनि बालेन शाहको त्यो प्रेम राई भन्ने एउटा सामान्य पात्रसँग टकराव हुन्छ। अब फेरि सुन्नुहोस् न, ओकेमा नजानुहोस्, बालेन शाह 3 करोड नेपाली जनताको ढुकढुकी हुन्।
ओके।
प्रेम राई भन्ने पात्रलाई 3 करोडै नेपाली जनताले हत्कडी लगाएर जेल हाल भनिरहेछन्, बुझ्नु भएन? अख्तियार त्यो कार्यालय हो जो जेनजी आन्दोलनमा जेनजीले जलाएका छन्, यो केपी ओलीको दलाल हो भनेर जलाइदिएका हुन्, बुझ्नु भएन? मेरो कुरा के हो भने नि, यति भइसक्यो, नयाँ सरकार आइसक्यो, 3 महिना भइसक्यो नयाँ सरकार आएको, 3 महिना हुन लाग्यो नि, केही दिन बाँकी छ होइन, केही दिन बाँकी छ।
अब केही दिन बाँकी छ।
अख्तियारले आफ्नो अख्तियारी देखाउनु पर्दैन, काम गर्नु पर्दैन? कामै नगरेपछि घोक्रो ठ्याक लिएर आएर प्रधानमन्त्री कार्यालयमा त काम गर्ने कि राजीनामा दिने? यो त राइट्स हो, यो भद्र व्यवहार हो, यो हो।
बालेनले भद्र व्यवहार गरेका हुन्,
योभन्दा अभद्र धेरै किसिमको हुनसक्छ,
हुन सक्छ?
हुनसक्छ।
कसले गर्छ? सरकारले कि तपाईँहरूले?
तपाईँ सुशासन दिन चाहनुहुन्छ र सिस्टमले त्यो रोकिरहेछ भने तत्त विभागका प्रमुखहरूलाई, सिस्टमले होइन कि तत्त विभागका प्रमुखहरूले पुरानै सत्ताधारीहरूको आदेशमा काम गरिरहेको छैनन् भने कुनै पनि किसिमको डन्डा चलाउन सक्छ।
कि राजीनामा दिनु पर्यो, बाटो प्रशस्त गरिदिनु पर्यो, होइन भने काम गर्नु पर्यो।
एक सूत्रीय अभियान छ अहिले प्रधानमन्त्री बालेन शाहको, भ्रष्टलाई जेल खोज्ने, त्यो अभियानमा हातेमालो गर्नु पर्यो नि।
ओके,
अख्तियार
प्रमुखले
अनुसन्धान कार्यालय किन बनेको भने
अब यो त भइ नै हाल्यो। अब म अलिकति प्रचण्डतिरका कुराकानी गर्न मन लाग्यो। प्रचण्डले आज के भन्नुभयो भने हामीले पनि अब एआई अथवा हामीले यो डिजिटल दुनियाँमा गएनौँ भने, साइबर सेना हामीले बनाएनौँ भने हामी अब सकिन्छौँ, अब हामीलाई एआई चलाउनुपर्छ, नयाँ नयाँ कामहरू गर्नका निमित्त चाहिँ नयाँ टिमहरू बनाउनु पर्यो, करोडौँ पैसा खर्च गरेर पनि गर्नु पर्यो। हामी हार्नुको मुख्य कारण भनेको बालेन सरकारले चाहिँ एआई प्रयोग गरेर चाहिँ उनीहरूले जिते, हामी जनतालाई चाहिँ उल्लु बनाउने काम गरे भनेर उहाँले टिका टिप्पणी गर्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ?
प्रचण्डको टिका टिप्पणीलाई यति धेरै भ्यालु दिनुपर्ने आवश्यकता त म देख्दिनँ। प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउपालाई जनताले बढारेका हुन्। यो मान्छे त चतुर र राष्ट्रघाती हत्यारा हो, त्यस कारणले यसलाई थाहा छ कहाँ गएर नेपाली जनतालाई उल्लु बनाउन सकिन्छ भनेर रुकुममा गएर उल्लु बनाएर आएको हो। तर लाजले संसदै जाँदैन।
त्योभन्दा अगाडि चाहिँ एउटा कुरा जोड्न मन लाग्यो मलाई। हामीले प्रश्न उहाँलाई के सोध्यौँ भने प्रेमकुमार राईको बारेमा तपाईँले के भन्नुहुन्छ, अख्तियार प्रमुखलाई जसरी अभद्र व्यवहार भयो भनेर बाहिर समाचारहरू आएका छन् भनेर हामीले प्रश्न गर्दाखेरि उहाँले त्यसमा जवाफै दिनु भएन। यसमा चाहिँ के भन्नुहुन्छ?
प्रचण्डले बुझिसके कि अख्तियारलाई अब कि त अख्तियार प्रमुखलाई अब एक्टिभ गराउँछ बालेन शाहले, सरकारको निर्देशन अनुसार काम गर्न सके आफै एक्टिभ हुनुपर्ने हो, नहुने र सरकारले नै निर्देशन दिएर अनुसार काम गरेन भने उसलाई हटाउँछ, निर्देशन दियो भने म पनि जेल जान्छु। आर्जु राणालाई तान्ने बालेन सरकारले प्रचण्डलाई पनि कुनै पनि बेला पत्र काटेर जेल हाल्न सक्छ। हेर्नुहोस्, त्यो लाइनमा केपी ओली पनि छन्, धेरै भ्रष्टहरू छन्। अनि त्यो अख्तियार भनेर सुन्ने बित्तिकै अब बालेन जसरी भ्रष्टाचार गरेका छैनन् र गर्न दिएका छैनन्, अख्तियारले पनि त्यसै गरी काम गर्ने बित्तिकै प्रचण्ड त क्यान्टोनमेन्ट काण्डमा जेल हो, सम्भव हो नि। बुढीगण्डी काण्डमा 3 अरब त बाबुराम भट्टराईले आरोप लगाएको छ यसलाई, होइन? सेरा दरबार काण्डहरू छन्। प्राय सबै ठुला भ्रष्टाचारहरूमा यी 62 63 पछि भएका भ्रष्टाचारमा ओली प्रचण्ड देउवाको बराबरको हात छ र उनीहरू लहरो तान्दा पहरो तानिने हुँदाखेरि एक अर्काको बचाउ गर्छन्।
भनेपछि त्यही भएर प्रश्न सोद्धाखेरि प्रेमकुमार राईलाई चाहिँ बचाउन केही पनि बालेन शाहलाई पनि जिस्क्याउनु भएन, प्रेमकुमार राईलाई पनि जिस्क्याउनु भएन र नबोलेका।
अब प्रचण्डले बचाएर को बाँच्ने यो देशमा? प्रचण्ड आफू त अब भ्रष्टाचारीबाट बाँच्नु पर्यो मेन त, होइन? बाल सैन्यको तपाईँको अदालतले आदेश दिएको छ दुरुपयोग गर्यो भनेर, त्यसमै यिनी कानुन बनाएर कारबाहीमा पर्दैछन्, होइन? मलाई त सूचना प्राप्त अनुसार धेरै विशेषज्ञहरूले गरेको ध्यानाकर्षणको अनुसार त उनी यो बिरामीकै बहानामा तपाईँको विदेश पलायन हुन सक्ने सम्भावना प्रबल छ। अब यिनीमाथि त बाल सैन्यलाई दुरुपयोग गरेको कारणले विदेशमा पनि यिनलाई बाँकी नराख्नु भएको हुनाले यिनी रणभुल्लोमा छन्, के गरौँ कसो नगरौँ भन्नु भने। बिरामी भनेर बसेको मान्छे आज किन पत्रकार सम्मेलन गरेर आत्तिनु पर्यो फेरि?
आज एआई के अरे नयाँ जेनेरेसनका निम्ति एआई मार्फत अनलाइन डिजिटलमा चाहिँ हामी उग्र छलाङ गर्नुपर्छ। उग्र छलाङ गरिएन भने हामी हार्छौँ, योभन्दा अगाडि उग्र छलन बालेन शाहहरूले गर्नुभयो, जनतालाई भुलभुलैयातिर पार्नुभयो, अब हामीले सेना बनाउनुपर्छ, साइबर सेना भनेर लागि परिसक्नुभयो त
जनतै यिनीहरूको विरुद्ध छन् भने यिनीहरूलाई मार्न चाहन्छन् क्या नेपाली जनताहरू? यिनीहरू मर्न चाहन्छन् भने अब राजनीतिमा आए भयो। अहिले बालेनलाई प्रधानमन्त्री बनाएको हो भने यिनीहरूभन्दा बढी पैसा थियो त बालेनसँग?
भन्नुभयो त आज।
यिनले करोडौँ खर्च गर्छु भन्छ, त्यो करोडौँ खर्च गर्न प्रचण्डले कि त बैङ्क लुट्नु पर्यो कि भ्रष्टाचार गर्नु पर्यो। जनताले मलाई आर्थिक अवस्था चाहियो ल मलाई गर्नुहोस् भन्यो भने प्रचण्डलाई जनताले पैसा देलान् कि रामधुलाई देलान्? ध्यान दिनुहोस् एउटा कुरो। ल त्यही कुरो बालेन शाहले आह्वान गर्नु त। बालेन शाहले आह्वान गरेको मलाई लाग्छ बालेन शाहले साँच्चै नै देशमा तपाईँको प्रगति गर्नलाई, उन्नति गर्नलाई, सुशासन ल्याउनलाई र विभिन्न किसिमको सिस्टम बसाल्नलाई पहिलो एक वर्षको अर्को आगामी वर्षको लागि पहिलो एक वर्षको बजेटको लागि म आर्थिक आह्वान गर्दछु भन्यो भने एक हप्ताभित्र देशी विदेशी विदेशमा बसेका नेपाली र नेपालमा बसेका नेपालीहरूले त्यो 21-22 खरब रुपियाँ नेपाली जनताले उठाएर दिन्छ, किन्तु परन्तु नभनिकन।
नेपाली जनताले दिन्छन्,
त्यति लोकप्रिय भएर बसेको बालेन शाहसँग प्रचण्ड आतङ्ककारी प्रचण्ड हत्यारा प्रचण्डले अब करोडौँ खर्च, यो करोडौँ चाहिँ ल्याउँछ रे कहाँबाट प्रचण्डले?
त्यही भन्नुभयो आज उहाँले चाहिँ।
प्रधानमन्त्री नभएको तपाईँको 2 वर्ष 3 वर्ष भइसक्यो, बुझ्नुभयो नि। प्रधानमन्त्रीको तलबाट 1 लाख 1.5 लाख 2 लाख होला। उसले कति कार्यकाल प्रधानमन्त्री चलाएर उसको राजनीति 64देखि अहिलेसम्म कति वर्ष भयो, यो जोड्नु भयो भने यो करोडौँ रुपियाँ कहाँबाट आयो भने यहीँ जेल पर्छ यिनीहरू। सुशासन ल्याउने सरकार छ भने टाउको नै क्लिन छ क्या अहिले नेपालको कार्यकारी प्रमुख बालेन शाह, यो टाउको नै क्लिन छ। प्रधानमन्त्री बालेन शाह क्लिन हुने बित्तिकै, प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने नीति लिने बित्तिकै मन्त्रीहरू सबै त्यही हुनु पर्यो, मन्त्रीहरू हुने बित्तिकै सचिवहरू त्यही हुनु पर्यो र सम्पूर्ण निकायका प्रमुखहरू त्यही हुनु पर्यो। अनि देशमा सुशासन आइसक्यो, अब ऊ करोडौँ उठाएर एआइसिआई भन्दैछ। विनाशकाले विपरीत बुद्धि हो। अब जेलमा
सबैलाई ट्रेनिङ दिने रे, अब सबै कार्यकर्तालाई ट्रेनिङ दिने, 6 लाख कार्यकर्तालाई ट्रेनिङ दिएर अब हामीले उल्गा अचम्म गर्नुपर्छ भनिसके प्रचण्डले।
भन्न दिनु बिचरा, अब के भन्छ नि, बदेलको शिकार थाहा छ तपाईँलाई? मेरो यो सदा सर्वदा मैले दिने उदाहरण हो। बदेलको शिकार गर्दै गर्दाखेरि ड्याङ्ग निधारमा गोली लाग्यो भने पनि बदेलले के गर्छ भने छेउछाउको ढिस्कोलाई ढालेर वा तपाईँ सिकारीलाई पनि वा बाघलाई पनि वा चितुवा जसले बदेलको शिकार गर्छ त्यसलाई पनि घोचेर मात्रै मर्छ अरे क्या। अब यिनीहरूले अन्तिम अवस्थामा त्यही घोच्न मात्रै खोजेको हुन्। यिनीहरूसँग न जनता छ, न तागत छ, न बल छ, न हिम्मत छ, न उमेर छ।
केही पनि छैन।
त मर्ने बेलामा हरियो काँक्रो, अरू योभन्दा बढी म केही देख्दिनँ। यिनीहरूले सबैभन्दा आफ्नो लागि सुरक्षित ठाउँ भनेको यिनीहरूको जेल हो। यिनीहरूलाई सबैभन्दा उपयुक्त ठाउँ जेलमा यिनीहरू गयो भने चाहिँ त्यहाँ आरामको त्यो खोले खाएर बाँच्न कति दिन हो बाँच्न पाउँछन्। नेपाल एउटा त्यस्तो देश हो जहाँ मृत्युदण्डको सजाय छैन, त्यसकारण यिनीहरूको सुरक्षित ठाउँ जेल हो। त्योभन्दा बाहिर यिनीहरू आफै सुरक्षित छैनन् जस्तो लाग्छ मलाई।
ओके, रासोपाको महाधिवेशनमा ओली नजाने, गगन अनिर्णित छन् भने प्रचण्ड स्वास्थ्य बिग्रेको छ, स्वास्थ्यको कारणले गर्दा हेर्दैछु भनेर चाहिँ अघि अभिव्यक्ति पनि दिनुभयो। ओली नजानुको खास कारण के होला? गगन थापाले अहिलेसम्म केही पनि बोलेका छैनन्, प्रचण्डको स्वास्थ्यको कुराकानी भइहाल्यो, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यहाँ यिनीहरू गएको खण्डमा त्यहाँ स्वयं प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको उपस्थितिमा यिनीहरू बस्नुपर्छ। त्यहाँ यिनीहरूले गाली बाहेक केही खाँदैनन् र उनीहरूले ताली बाहेक केही खाँदैनन्। अनि लामो 35 वर्षदेखि पालै पालो प्रधानमन्त्री खाएर देश लुट्नेहरू, सत्ता र शक्तिको चाख्नी मात्रै चाखेकाहरू बहिर्गमनको बेलामा अरू सत्ता र शक्तिमा भएको दृश्य आफ्नै आँखा अगाडि कसरी हेर्न सक्छ? त्यही हार्ट एट्याक भएर मर्ने डरले यिनीहरू नगएका हुन्।
ए, हार्ट एट्याक भएर, चितवनमै हार्ट एट्याक भएर मर्ने डरले
मर्न सक्छ। तपाईँ एउटा तानाशाहको मरण नि भयङ्कर दुःखद हुन्छ। प्रचण्ड एक प्रकारको तानाशाह हो नि, किनकि 25-30 वर्षदेखि पार्टी अध्यक्ष उही छ। केपी ओली तानाशाह विगत अहिले 15 वर्षदेखि उसको हालिमोली छ पार्टीमा, 3चोटि 4चोटि प्रधानमन्त्री बन्यो। पार्टी अध्यक्षको लागि यसपालि उसले गरेको व्यवहार पनि तानाशाहभन्दा कम छैन, होइन? अनि अब देउबा त विदेश पलायन भइसक्यो, सम्भवतः गगन थापा जान सक्छन्।
जान सक्छन्
गगन थापा जान सक्छन्, उसले ह्यान्डल गर्न सक्छ।
गगन थापा?
ऊ रविभन्दा उमेरमा कान्छो हो, तर राजनीतिमा पुरानो हो। सम्भवतः गगन थापा जान सक्छन्।
गगन थापा गयो भने रवि र गगनको राजनीतिक तिक्तता मेटिएको भनेर अर्थ पनि लिन सकिन्छ कि सकिँदैन?
अनि यति सानो के को राजनीतिक तिक्तता?
पहिला थियो त सदनमा प्रमाण देखाइदिउँ देखाइदिउँ भने होइनन् गगन थापाले
पक्ष र विपक्षमा सुन्नु न, पक्ष प्रमाण क्या, प्रमाण नभइकन जेल हालेको भने जेल हाल्नेहरूलाई कारबाही गर्नु पर्यो। यिनी त जेलमै थिए नि, होइन?
रवि,
अब प्रमाण नभइकन परे त सरकारमा केपी ओली थियो, सरकारमा केपी ओली थियो, कारबाही केपी ओलीले गरे, जेल केपी ओलीले हाले। यसमा म गगन थापालाई दोषी देख्दिनँ।
तर सदनमा प्रमाण देखाइदिउँ भनेर बोलेको त देखा।
सुन्नु न, सरकार र सदनको फाइल खोल्छु खोल्छु त त्यतिखेर रवि लामिछानेले पनि भनेको थिए नि। आज सरकारमा आएको 3 महिना भइसक्यो, खोलेर कारबाही गर्नु नि त। है तेरिका, सबैले एक्लै अर्कालाई दोषी भन्न सकिन्छ। युवा प्रधानमन्त्री हुन् गगन थापा,
प्रधानमन्त्री होइनन्, युवा सभापति हुन्।
युवा सभापति हुन्। They respect each other. अहिले राजनीतिमा तपाईँको कोही थाई शत्रु र थाई मित्र हुँदैनन्। त्यसकारणले हिजो गगन थापाले जेल हालेको हो भन्ने रविलाई लाग्दैन क्या। त्यो केही उग्र रविका समर्थकहरूले गर्ने गाली मात्रै हो।
पहिला त मिल्ने साथी पो हुन् त उनीहरू त,
किनकि रासोपा उदाउँदै गर्दाखेरि गगन थापालाई सुरक्षित गर्नलाई स्वयं रवि लामिछानेले सिट छोडिदिएका थिए। त्यसकारण यिनीहरूको मित्रतामा ऊ नगरौँ। फेरि स्वर्णिम वाग्ले त आजसम्मकै गगन थापाको सबैभन्दा नजिकको मित्र हुन्,
काङ्ग्रेसी हुन् अहिले पनि होइन, अहिले जे भए पनि
होइन है तेरिका। काङ्ग्रेसभित्र नि शेरबहादुर देउवासँग लडेका छन् गगन थापा, यो हाम्रो स्वर्णिम वाग्लेको लागि। नवलपरासीमा के अरे त्यो विनोद चौधरीलाई टिकट दिनुभन्दा अगाडि गगन थापाले काङ्ग्रेसको कोटाबाट यिनलाई दिन खोजेका थिए। शेरबहादुर देउवाले ठाडो आधारमा विनोद चौधरीलाई दिए। यसै बिचमा कत्रो टसल थियो यिनीहरूको, होइन? त स्वर्णिम वाग्लेको लागि एउटा खम्बा बनेर पार्टीमा पनि सँगै हिँडेका यिनीहरू दुईजना अभिनव मित्र हुन्, बुझ्नुभयो नि। र त्यही अभिनव मित्रमध्येको अर्को एउटा मित्र के रवि लामिछाने पनि हुन्। त्यो सानो इस्युलाई लिएर आखिर रवि लामिछाने जेल बस्दैन थिए भने, त्यो कारबाहीमा पर्दैन थिए भने उनले त्यो भित्र राजनीतिक चेतना उनमा नआउन सक्थ्यो। मेरो कुरा है, उनी बाहिर निक्लेपछि जुन एउटा राजनीतिक चेतना आएर जुन एउटा अभियान छेडे, सत्ता र शक्ति बाहिरका राम्रा राम्रा अभियानकर्मीहरूलाई पार्टी प्रवेश गराउने सबैभन्दा ठुलो कुरो त उनले बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाए। यो सम्पूर्ण कुरा उनको 6 महिना 3 महिना 6 महिना कति उनले हिरासत वा जेल पूर्वपक्षलाई जेल जीवन बिताए, त्यहीबाट प्राप्त भएको ज्ञान हो। र परिपक्वता यस्तो बढ्यो कि आज उनले कसै विरुद्ध कटाक्ष गर्दैनन्, तर हिजो गर्थे।
हिजो गर्थे रवि लामिछाने भनेको छैन।
फाइल खोल्छु पनि भनेका छैनन् अहिले रविले, हिजो भन्थे। त्यसकारण रवि लामिछाने र गगन थापालाई लडाउने होइन, दुइटैलाई सच्याउनेतिर लागेर देशलाई तपाईँको एउटा निकास दिने बाटोमा अगाडि लानुपर्छ। होइन पुरानै ढर्रामा गगन थापा हिँड्छन् र काङ्ग्रेसलाई फेरि देउबा बचाउने, आर्जु बचाउनेतिर वा केपी ओली बचाउनेतिर लाग्छन् वा साठघाट प्रचण्ड ओली र देउबासँग गर्न जान्छन् भने रविले कारवाही गर्नु पर्दैन, नेपाली जनताले गर्छन्। यसपालि गरिसक्यो, फेरि पनि गर्छन्।
ओके, चितवनको महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ? के होला रासोपाभित्र महाधिवेशनपछि कस्तो किसिमको समीकरण आउन सक्ला?
केही समीकरण हो। नेपाली जनताले प्रधानमन्त्रीको रूपमा नन अदर देन बालेनलाई नै हेर्न चाहेका छन्। त्यसमा षड्यन्त्र गर्ने गरी रवि अघि बढ्नै सक्दैनन्, बढ्दैनन्, ढुक्क हुनुहोस्। र रासोपामा रविको विकल्प छँदै छैन, सभापति रवि नै हुन्छन्।
रवि नै हुन्छन्, रवि सभापति नै भए, बालेन प्रधानमन्त्री भए पनि त्यो पछि आउने सरकार सञ्चालन र पार्टी सञ्चालनमा चाहिँ उहाँहरूले गर्ने गतिविधिमा चाहिँ केही अवरोध सिर्जना हुन सक्ला कि नसक्ला?
जे जे निर्देशन बालेन र रवि लामिछानेले गर्छन् त्यो हिम्मत गर्दैनन्, रविले पनि गर्न सक्दैन, कसैले पनि गर्दैन।
बालेनले गर्न सक्लान् कि नसक्लान्?
बालेनले सरकार त बालेनले आफै चलाउँछ नि, त्यो रविको
पार्टी भनेको पार्टी पनि चलाउन खोज्ला नि त फेरि बालेनले पनि।
बालेनले त्यो गर्दैन, उसलाई पार्टीसँग मतलबै छैन।
एउटा कुरा अचम्म लाग्दो कुरा, पार्टी कार्यालयमा एकपटक मात्रै खुट्टा टेकेका बालेन शाहले चितवनमा भने 5-5 मिनट जति सम्बोधन चाहिँ गर्ने भएछन्। यो पार्टी कार्यालय प्रवेश नगरेर एकैपटक चितवन जानुले चाहिँ के सङ्केत दिन्छ? उनी त अहिले पनि सदस्यता नै छैन भन्छन् बालेन शाहको, के हो खास वास्तविकता?
उनलाई उनको दिमागमा एउटै कुरा छ, सुशासन, र उनको हरेक कदमहरूले सुशासनलाई अगाडि बढाएको छ। अब रासोपा हिजोको रासोपा रहेन, रासोपा आजको रासोपामा प्रवेश गरिसक्यो। सुन्नुहोस्, आजको रासोपामा कन्ट्रिब्युसन तपाईँको रवि र बालेनको बराबर होला। अब त्यहाँ सदनमा जस्तो 181 जना माननीय मात्रै हुँदैनन्, त्यहाँ हजारौँ
कार्यकर्ताहरू हुन्छन्,
कार्यकर्ताहरू हुन्छन् जो देशभक्तको परिचय बनाइरहेका छन् र त्यो हजारौँ मार्फत 3 करोड नेपाली जनताले त्यहाँको सम्बोधन सुन्न चाहन्छन्। यस्तो ठाउँमा इम्पोर्टेन्ट के छ, त्यो इम्पोर्टेन्टको आधारमा प्रधानमन्त्रीको सम्बोधन आउने हो। त्यहाँ प्रधानमन्त्री बालेन शाह पाइला पाइलामा सोचेर हिँड्ने मान्छे, सोचेर निर्णय गर्ने मान्छे, उनले कुनै पनि कुरा उनको टङ स्लिप हुँदैन कि उनको खुट्टा चिप्लिँदैन,
सोचेर बोल्ने मान्छे हुन्।
सोची सम्झी प्लान बनाएर टार्गेट चेस गरेर हिँड्ने मान्छे हुन्।
ओके
त्यो अख्तियार प्रमुखलाई त्यहाँ झिकाएको पनि त्यसै होइन। मैले भने नि, हामीले यी कुराहरूको उठान, तपाईँले प्रधानमन्त्रीको ठ्याक्कै यहाँ छुने उठान गरेर कुनै इन्टरभ्यू गर्नुहोस्, त्यसलाई लागू गराउँछन् प्रधानमन्त्रीले,
ओके, लागू गराउँछन्।
लागू गराउँछन्। हामी आफैले केही दिन अगाडि एउटा संवाद गरेका थियौँ एउटा वरिष्ठ पत्रकारसँग। उहाँले अख्तियारको सेतो हात्तीको कारण राज्यले धेरै ठुलो धनराशि गुमाउनु परेको छ, अख्तियार अख्तियार भइदिएको छैन, त्यो सेतो हात्तीको रूपमा प्रस्तुत भइरहेको छ, जसले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ, उनीहरूलाई बचाउने काम गरिरहेछ भन्ने एउटा संवाद गरेको थियौँ। एक हप्ता भएको छैन, अख्तियार त प्रधानमन्त्री कार्यालय तानिएको छ।
सुरु भयो।
हेर्नुहोस्, यो को इन्सिडेन्ट मात्रै नहुन सक्छ, सत्य तथ्य कुरा सुन्न सक्छन् र त्यसलाई त नेपाली जनताले रुचाएका पनि थिए।
ओके ओके
त्यो जनताको इच्छा विपरीत प्रधानमन्त्री शाह गएका छैनन्। एउटै कुरो के छ भने हामी महाधिवेशनमा गएका तमाम नेता कार्यकर्ताहरूलाई शुभकामना दिन्छु। देश पार्टीभन्दा माथि हो, प्रधानमन्त्री पार्टीभन्दा माथि हो। प्रधानमन्त्रीलाई पार्टीको सदस्यमा सीमित नराख्नु है तपाईँहरू, त्यसको लागि दबाब पनि नदिनुहोस्। यो प्रधानमन्त्रीले चाहिँ फेरि यो शिरोधारै गरेका छन्, उनी पार्टीभन्दा माथि नै छन्, होइन? देश र देशको प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री त्यहाँ गएर सम्बोधन गर्दै हुनुहुन्छ, सभापति खानको लागि होइन। त्यो प्रधानमन्त्रीको सम्बोधन र सँगसँगै रवि लामिछानेको सम्बोधन 3 करोड नेपाली जनताले कुरेर बसेका छन्।
ओके, हस्, समय संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।